अब छोरीलाई नै माथि एकचोटि ऊ मिन्स भएको 3 दिनको दिन लुगा धोएर सुकाउन जाँदाखेरि तँ यही हेर्न आएको होइन भनेर बाबाले कट्टु फुकालेर देखाउनु भएछ क्या।
मेरो पिरियडको 3 दिन भइरहेको थियो अनि म लुगा सुकाउनु माथि जाँदा तँ यही हेर्न आएन किन आएको भन्दा अनि त्यस्तो देखाउनु भयो।
बुवाले, आफ्नो ड्याडीले।
हजुर हजुर। पछि मैले थाहा पाएँ होइन। अनि बाबाले त पुरै नेकेड फोटोहरू हाल्नु भएको रहेछ नि त मम्मीको, अनि त्यो मलाई थाहा थिएन क्या।
डिभोर्स दिने कि तँलाई मारौँ भनेर छुरी पनि हानेको। जब त्यो पहिला बच्चा पाटनमा खेर गएपछि एड्स रोग लागेछ भनेर कुट्नुभयो।
यो सुद्धा 4 चोटि भइसकेको छ घरमा पुलिस बोलाएको होइन।
अनि 5000 10,000मा म जोसँग पनि अब त्यस्तो सम्बन्ध राख्छु भनेर उहाँले त्यस्तो स्ट्याटसहरू पनि लेख्नु भएको रहेछ।
आवाज आउँदा अनि म बाहिर निस्केँ, बाहिर निस्किँदा चाहिँ मम्मीलाई हानेर बाबाले ढालिसक्नु भएको थियो क्या होइन।
हामी प्रहरीलाई बोलाएर उहाँ माथि जान्छ, माथि बस्नु भएको छ अरे घरको माथिल्लो तलामा।
बस्नै सक्दिनँ। जबकि अब डिभोर्स माग्ने, कुट्ने, पिट्ने, ससुराली गएर अब छुरी नै हान्ने। एउटा हेरेको छु मैले हनुमान ढोकामा, त्यो हेरेकोमा चाहिँ नि काठमाडौँ भालु प्रतिमा भालु भनेर चाहिँ नि त्यो हेर्नै नसक्ने फोटोहरू छ उसले राखिदिएको। अनि त्यसपछि केस चल्यो, ऊ फौजदारी केसमा जेल पर्यो।
एक्कासी केटा मान्छेको आवाज आयो होइन। अनि मम्मी कुन चाहिँ केटा मान्छेसँग बोल्यो, हाम्रो त घरमा त्यस्तो तलमाथि कोही केटाहरू छैनन्।
यति पैसा पाएपछि चाहिँ उसले अरू मान्छेसँग सम्बन्ध राख्छ भनेर यस्ता यस्ता किसिमका स्ट्याटस राख्नुहुन्छ भने उहाँलाई हामीले पक्कै पनि श्रीमान अथवा एउटा राम्रो पुरुष भनेर कदाचित हामीले सोच्न सक्दैनौँ।
अनि आधा घन्टापछि पुलिसलाई मैले पुलिसलाई खबर गरेको आधा घन्टापछि पुलिसहरू नै आइपुग्नु भयो।
एक दुई दिन अगाडि एउटा फोन आयो। फोन आइसकेपछि मन आत्तियो अनि फोनमा भएको त्यो वार्तालाप सुन्दा मन भक्कानियो।
नाम चेन्ज गरेर काठमाडौँ भालु प्रतिमा भालु भनेर चाहिँ मेरो बुबाको मोबाइल नम्बर, मेरो मोबाइल नम्बर, मेरो आफ्नै बुवा, आफ्नै दिदी, आफ्नै भाइहरू, भिनाजुहरूसँग जब मेरो अनि बुवाले बोलाउँदाखेरि तँ नजाने भनेर मलाई यसरी हिर्काउनु भयो, यहाँ हिर्काउनु भयो, अनि यो साइडमा हिर्काउनु भयो होइन। यहाँ निलराम छ, यहाँ पनि निलो छ। अनि मेरो यहाँ चाहिँ मैले आइसले सेकेर चाहिँ अलिकति कम भएको छ। यहाँ चाहिँ यहाँ बच्चाहरूलाई मरिसके भन्न सिकाउने त्यस्तो कुराले चाहिँ म अलिकति मानसिक रोगी पनि थिएँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
एक दुई दिन अगाडि एउटा फोन आयो। फोन आइसकेपछि मन आत्तियो अनि फोनमा भएको त्यो वार्तालाप सुन्दा मन भक्कानियो। एउटा श्रीमानले एउटा श्रीमतीलाई यतिसम्म पनि गर्दो रहेछन् भन्ने कुरा सुनिसकेपछि साँच्चीकै आजभोलि श्रीमान श्रीमती बिचमा घट्ने विभिन्न समस्याहरू देख्दा पनि आश्चर्य र अचम्भित पनि परेका छौँ हामी। किन आजभोलि माया हराइसकेको छ, एउटा मानवीय नाता पराई भइसकेको छ त? सँगै बाँचौँ सँगै मरौँ भनेर जिन्दगी काट्नको लागि श्रीमान अथवा श्रीमती दुवैले आफआफ्नो परिवार आफआफ्नो घरलाई अलिकति पछाडि सारेर जीवन सँगै बिताउने भनेर कसम खाइसकेपछि आज त्यही श्रीमानबाट अथवा त्यही श्रीमतीबाट यति धेरै पीडा भोग्नुपर्छ भने के को लागि माया गर्ने अनि के को लागि सम्बन्ध गाँच्ने? नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि यस्तै एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ जहाँ चाहिँ श्रीमानबाट निकै पीडित हुनुहुन्छ एकजना दिदी। पीडित भन्दा पनि यतिसम्म कि सायदै तपाईँले उहाँको कुरा सुन्नुभयो भने तपाईँको मन पनि भक्कानिन सक्छ। एउटा श्रीमानले श्रीमतीप्रति गर्ने व्यवहार कतिसम्मको गिरेर गर्नुहुँदो रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुहुनेछ। म सायदै आज म दिदीसँग कुराकानी गर्छु, मेरो साथमा दिदी पनि हुनुहुन्छ र छोरी पनि हुनुहुन्छ, दिदीको छोरी, दुवैजनासँग म थोरै कुराकानी गर्छु। के भएको थियो, अहिले भर्खरै बेड रेस्टबाट पनि आउनु भएको छ, बिरामी पनि हुनुहुन्थ्यो, के कारणले बिरामी हुनुभयो त्यो पनि हामी कुरा खुलाउनेछौँ। सुरुमा मैले स्वागत गरेँ, दुवैजनालाई स्वागत छ दिदी।
नमस्ते,
हजुरको शुभ नाम?
प्रतिमा दाहाल गिरी।
हजुरको?
प्रभा गिरी।
दिदी, अब मैले सुरुमा भने श्रीमानबाट पीडित हुनुहुन्छ भनेर भने, तपाईँको विवाह भएको कति वर्ष भयो?
हजुर, विवाह भएको 19 वर्ष लाग्छ होला सायद, असारले 18 वर्ष पुरा हुन्छ।
19 वर्ष लाग्छ। कतिवटा बच्चा बच्ची?
दुईटा।
दुईवटा, एउटा छोरा एउटा छोरी।
हजुर हजुर,
छोरी चाहिँ उहाँ हुनुहुन्छ। माघी विवाह कि भागी विवाह गर्नुभएको?
हाम्रो भागी विवाह।
भागी विवाह।
हजुर
श्रीमानबाट मैले अगाडि नै जोडेँ एकदमै पीडित हुनुहुन्छ भनेर भने, तपाईँलाई एकदमै पिट्नुहुन्छ भन्दा पनि सुने, भर्खरै अस्पतालमा पनि जानुभएको थियो, 2-4 दिन भयो तपाईँ घर फर्किनु भएको छ।
हजुर हजुर हो।
के भएको थियो त्यो दिन भनिदिनु त?
त्यो दिन चाहिँ के भएको थियो भने म बिहान म पसलमै थिएँ, पसलमा काम गरिरहेको थिएँ। अनि हाम्रो यो नागार्जुन 7बाट चाहिँ नि उयो जग्गा नापी क्या त्यो आइरहनु भएको थियो। अनि उहाँहरूलाई चाहिँ मैले यो हाम्रो घरको सात किल्लाहरू सबै देखाइदिएँ। अनि सबै देखाइदिएपछि म चाहिँ एउटा डिप्रेसनको बिरामी पनि हो। जब मलाई फेसबुकमा चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि मेरो आफ्नै बुवा, आफ्नै दिदी, आफ्नै भाइहरू, भिनाजुहरूसँग जब मेरो फोटो जोडेर होइन, पहिला राम्रो आइडी बनाएर सबैजनालाई फ्रेन्ड रिक्वेस्ट पठाएर, जबकि त्यतिखेर मेरो फेसबुकै थिएन, सायद 2070-71 सालको कुरा हो यो। अनि उहाँले चाहिँ नि मेरो रिलेटिभ सबैलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। पठाइसकेपछि नि उहाँले चाहिँ पछि नाम चेन्ज गरेर काठमाडौँ भालु प्रतिमा भालु भनेर चाहिँ मेरो बुवाको मोबाइल नम्बर, मेरो मोबाइल नम्बर अनि माइतीको चाहिँ नि CDMA थियो त्यतिखेर, त्यो नम्बर राखेर चाहिँ नि उहाँले त्यस्तो गरिदिएपछि अनि यातना दिने, बच्चाहरू भेट्न नदिने, बच्चाहरूलाई मरिसके भन्न सिकाउने, त्यस्तो कुराले चाहिँ म अलिकति मानसिक रोगी पनि थिएँ। मेरो त्यही दबाई म डाक्टर प्रदीप पाण्डे हुनुहुन्छ अल्का हस्पिटलको, उहाँको फलोअपमा छु। म त्यो दिन अनि हस्पिटल मनमोहन नै गएँ। अनि मनमोहन गएर मैले औषधि लिएर आएँ। आएपछि नानी स्कुलबाट आएको रहेछ, अनि चाबी उसँग थियो, ल्याइन लुगा फेर्न भने म कपडा फेरेर यहाँ आउँदाखेरि भित्रै आएर चाहिँ नि मलाई माथि बुबाले बोलाउनु भएको छ हिँड भनेर भन्नुभयो। अनि मैले पत्याइनँ होइन, बुवाले त मलाई आफै बोलाउनुहुन्छ कि फोन गरेर बोलाउनुहुन्छ भनेर मैले भन्दाखेरि अनि बुवाले बोलाउँदाखेरि त नजाने भनेर मलाई यसरी हिर्काउनु भयो, यहाँ हिर्काउनु भयो, अनि यो साइडमा हिर्काउनु भयो होइन, यहाँ निल राम छ, यहाँ पनि निलो छ।
निल छ, निलै छ
अनि मेरो यहाँ चाहिँ मैले आइसले सेकेर चाहिँ अलिकति कम भएको छ, यहाँ चाहिँ, यहाँ टुटेको चाहिँ अहिले छैन।
पछाडि।
म 6 दिनको दिन डिस्चार्ज पनि भएको हो। त्यसपछि हस्पिटलबाट आएपछि नि उहाँहरू बोल्ने ओर्ने, बुवा त मसँग राम्रै बोल्नुहुन्थ्यो, उहाँ पनि बोल्नु भएको छैन। त्यही हो।
त्यति पिटाइ गरिसक्यो तपाईँले पुलिस केस गर्नुभयो त?
मलाई त थाहा नै भएन जब म पिटाइ अब दुईचोटि हानेको उसले थाहा छ, त्यसपछि मलाई केही नै थाहा छैन त्यो दिनको कुरा म थाहा छैन।
केही पनि थाहा छैन,
पछि जब म होस आइसकेपछि नानीले भने चिच्याउनु भयो, कराउनु भयो, रुनुभयो, गाली गर्नुभयो भनेर भने होइन। मलाई केही नै थाहा छैन, होसै छैन मलाई।
केही पनि थाहा छैन। जुन तपाईँले अघि भन्नुभएको थियो फ्रेन्ड रिक्वेस्ट पठाएर फोटो जोडेर भन्दाखेरि श्रीमानले नै त्यो जोडेर तपाईँको तस्बिरहरू अरूसँग जोडेर पठाउनु भएको थियो
श्रीमानले नै गर्नुभएको, जोडेर फेसबुकमा हालिदिनु भयो। अनि 5,000 10,000मा म जोसँग पनि अब त्यस्तो सम्बन्ध राख्छु भनेर उहाँले त्यस्तो स्ट्याटसहरू पनि लेख्नु भएको रहेछ श्रीमानले।
श्रीमानले।
अनि त्यतिखेर मलाई कोरियाबाट फोन आयो, मेरो बहिनी चाहिँ कोरियामा हुनुहुन्छ, अनि उता जापानमा मेरो दिदी हुनुहुन्थ्यो होइन, ठुलो बुवाको छोरी, उहाँले पनि खबर गर्नुभयो। अनि त्यसपछि चाहिँ नि अनि एकजना जर्मनमा हुनुहुन्छ, सायद कहिलेकाहीँ मसँग भाइबरमा कुरा हुन्छ त्यो दाइले चाहिँ। अनि त्यो दाइले पनि मलाई फोन गर्नुभयो, नेपालमा यस्तो यस्तो छ बहिनी, प्रतिमा बहिनी हो भन्नुभयो, किनकि मेरो मोबाइल त नम्बर त फेसबुकमा हालिदिएको थियो नि त। अनि उहाँले फोन गरेर भन्नुभयो। अनि मैले उहाँलाई एकदम गाली गरेँ, ठुलो स्वरले कराएँ। अझै पनि मेरो भाइबरमा त्यो दाइसँग कुरा हुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने कसले गरेको त्यस्तो, त्यसलाई कडाभन्दा कडा कारबाही लाग्छ, तिमी तुरुन्तै त्यस्तो गर भन्नुभयो। म त्यतिखेर कोरियन सपमा चाहिँ जब गर्थेँ त्यतिखेर। अनि उहाँले त्यसो भनेपछि म बेलुका घर गएँ। बेलुका घर गएपछि उता कोरियाबाट पनि फोन आयो। अनि बहिनीले चाहिँ अनि सुरजको घरमा जाऊ, दिदीको घर हो मेरो दिदीको छोरा, अनि नेट छ उहाँ होइन, हामी गाउँमा माइतीमा त्यति नेट थिएन पहिला। अनि म उहाँ गएँ। उहाँ गएपछि अनि बहिनीले भने त त्यो भिनाजसँग बस्ने कि नबस्ने भने। अनि मैले भने म बस्नै सक्दिनँ, जबकि अब डिभोर्स माग्ने, कुट्ने पिट्ने, ससुराली गएर अब छुरी नै हान्ने, दुनियाँथरी गरेको मान्छेसँग म कुन आधारले बस्न सक्छु होइन। मैले भने कि दुईवटा बच्चा मलाई चाहिन्छ, दुईवटा बच्चा भयो भने मलाई केही पनि चाहिँदैन, म उसँग बस्दिनँ भने मैले। अनि त्यसो भनेपछि ल यस्तो यस्तो भएको छ भनेर अनि मेरो भाइहरू, मामाको छोराहरू सबैजना त्यतिखेर त्यहाँ कालीमाटीमा एकजना अरू अरू पनि भाइहरू हुनुहुन्थ्यो, त्यो महर्जनहरू भन्ने भाइको साथीहरू। अनि उहाँहरूले चाहिँ नि 22वटा फोटोहरू सबै प्रिन्ट गरेर निकाल्नु भएछ, मलाई देखाउनु भएन के छ कसो छ। एउटा हेरेको छु मैले हनुमान ढोकामा, त्यो हेरेकोमा चाहिँ नि काठमाडौँ भालु प्रतिमा भालु भनेर चाहिँ नि त्यो हेर्नै नसक्ने फोटोहरू छ उसले राखिदिएको। अनि त्यसपछि केस चल्यो, ऊ फौजदारी केसमा जेल पर्यो।
जेल, ठिक छ।
हजुर।
मैले भने नि दर्शकबिन, तपाईँलाई अघि नै भने एउटा श्रीमानबाट श्रीमती कतिसम्मको पीडित हुने त नि। एउटा श्रीमानले आफ्नो श्रीमतीको इज्जत अथवा मान मर्यादा जोगाउनको लागि सबैसँग लड्छ भने आज त्यही श्रीमानले आफ्नो श्रीमतीको इज्जत खुलेआम लिलामी गर्न खोज्नु भएको छ। यहाँसम्म कि उहाँको नक्कली आइडी बनाएर उहाँको फोटोहरू अरूसँग जोडेर पोस्ट गर्नेदेखि लिएर यति पैसा पाएपछि चाहिँ उसले अरू मान्छेसँग सम्बन्ध राख्छ भनेर यस्ता यस्ता किसिमका स्ट्याटस राख्नुहुन्छ भने उहाँलाई हामीले पक्कै पनि श्रीमान अथवा एउटा राम्रो पुरुष भनेर कदाचित हामीले सोच्न सक्दैनौँ।
यति गम्भीर केस छ यो, अहिले केस चलिरहेको पनि छ, कुनै निर्णय पुगेको पनि छैन। अब म नानीसँग थोरै कुराकानी गर्छु, छोरीसँग। जुन दिन मामुलाई पिटेको दिन थियो नि अस्ति भर्खरै, त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म ड्रेस चेन्ज गर्छु भनेर मम्मीलाई भनेको थिएँ। अनि मम्मी ड्रेस चेन्ज, मम्मीले हाइनेक लाउनु भएको थियो, कुर्ता लाउँदै बाहिर निस्किनु भयो। अनि मैले ड्रेस चेन्ज गर्न लागेको थिएँ, त्यतिखेर हाम्रो पसल पनि खोलेको थिएन। अनि मैले चाहिँ नाइट ड्रेस लगाइरहेको थिएँ क्या। अनि त्यहाँबाट एक्कासी केटा मान्छेको आवाज आयो होइन। अनि मम्मी कुन चाहिँ केटा मान्छेसँग बोल्यो, हाम्रो त घरमा त्यस्तो तलमाथि कोही केटाहरू छैनन्, हुनुहुन्छ भने कोठामा बस्ने महेन्द्र बा हुनुहुन्छ होइन। अब त्यो बाहरूको त आवाज पुरै बुढो मान्छेको जस्तो चिनिन्छ। अनि ढोक्रो च्याते जस्तो आवाज आयो क्या। अनि आवाज आउँदा अनि म बाहिर निस्केँ, बाहिर निस्किँदा चाहिँ मम्मीलाई हानेर बाबाले ढालिसक्नु भएको थियो क्या होइन। अनि त्यहाँबाट मैले भनेँ किन यसो गरेको, न रासन पानी भरेको छ, न मागेको छ, न लत्ता कपडा मागेको छ होइन, न पढाइ खर्चहरू मागेको छ, यसो गर्न लाज लाग्दैन भनेर भनेँ होइन। तेरी आमालाई सोध, तेरी आमाले के गरेको छ भनेर मलाई भन्नुभयो यसै गरेर। अनि मैले 10 मिनट अनि सिधै बाहिर जानुभयो। अनि म सुरुवाल उचाल्दै गएँ, अनि सिधै बाहिर जानुभयो। अनि बाहिर जाँदा अनि म माथि यता पसलसम्मै गएँ। अनि 10 मिनट पर्खी भन्नुभयो, उहाँ त्यहाँनिर नि अनि नहेरिकन क्या ढोका ड्याममा लगाएर माथि जानुभयो, त्यति हो।
मतलब तपाईँ जाने बेला पिटेर मम्मी बेहोस अवस्थामा हुनुहुन्थ्यो?
हजुर, ढालिसक्नु भएको थियो। ढालेपछि मम्मीलाई माइग्रेन नि छ नि त, डिप्रेसन माइग्रेन थाइरोइड नि छ। अन्त टाउकोमा लागेपछि मम्मीलाई त्यति थाहा हुँदैन क्या। अनि पुरै एकदम बेहोसीमा कराउनु भयो, 1 घन्टा 1.5 घन्टा जस्तो कराउनु भयो। अनि आधा घन्टापछि पुलिसलाई मैले पुलिसलाई खबर गरेको आधा घन्टापछि पुलिसहरू नै आइपुग्नु भयो। अनि भन्नुभयो मम्मी त पुरै बेहोसी हालतमा हुनुहुन्थ्यो। अनि बाबाले चाहिँ झुट कुरा बोल्नुभयो क्या, मैले त्यस्तो गरेँ होइन, उसले मलाई ढकाले अनि मैले ढकाले भन्नुभयो होइन। ढकाले कि नढकाले त मैले नि देखाएको थिएँ नि त होइन। ढकालेको मान्छेको त यस्तोमा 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 त चोट लाग्दैन नि हो।
लाग्दैन,
अनि त्यहाँबाट मैले भनेँ, अनि झुट कुरा नबोल्ने, जे सत्य हो त्यो बोल्नु भनेर मैले भनेँ होइन। अनि पुलिसले सुन्नै सकेन कि, किनकि यो सुद्धा 4 चोटि भइसकेको छ घरमा पुलिस बोलाएको होइन। बोलाउनु त हरेक पटक मै नै हुन्थेँ। अनि हाम्रो एउटा चौधरी पुलिस हुनुहुन्छ क्या यहाँ माथि भिरढुङ्गामा अस्ति आउनुभएको थियो। अनि उहाँले सम्झाएर जानुभएको थियो, लास्ट वार्निङ भन्दा हुन्छ अबदेखि म गर्दिनँ भनेर हात पनि जोड्नु भएको थियो, तर भनेको कुरो टेर्नु भएन।
तर पनि टेर्नु भएन।
अनि पुलिसले लिएर जानुभयो। अनि मम्मीलाई चाहिँ अनि फिजहरू सबै काटिसक्नु भएको थियो क्या मम्मीले। अनि फिजहरू काट्दा अनि पुलिसले चाहिँ अब जति सक्दो छिटो गाडी बोलाएर लिएर जाऊ, तिम्रो आफन्त को हो उहाँहरूलाई नि बोलाऊ भन्नुभयो। अनि मैले चाहिँ बोलाएको छु मेरो आफन्तहरूलाई भन्नुभयो। अनि उहाँले फिज काटिसक्नु भएको छ, उहाँलाई केही भयो भने हामी जिम्मेवारी हुँदैनौँ भन्नुभयो। तर पनि अनि मैले चाहिँ हुन्छ है भनेँ होइन। अब हाम्रो त लाने मान्छे कोही छैन। अब माथि बुवालाई बोलाउँदाखेरि पनि बुवा बाहिरबाट आएर होइन अब वास्तै छैन भनेर जानु भइसकेको थियो होइन। अनि माथिबाट आमा र दिदी आउनुभएको थियो, हामीसँग बोल्नुहुन्न होइन। म माथि पनि फेरि त्यस्तै झगडा पऱ्यो, माथि कोठा पनि मैले छोडिदिएको थिएँ क्या, त्यस्तै झगडा परिरह्यो भनेर मैले माथि कोठा छोडेर म तल आएर बसेको थिएँ। अनि म आफ्नो दिदीसँग पनि बोलेको थिइनँ, आमासँग पनि बोलेको थिइनँ क्या। अनि अस्ति आएर हेरेर जानुभयो। अनि मम्मीलाई त बोल्नुभयो। अनि अस्ति अनि यो धेरै कराएर यस्तो भयो, त्यस्तो केही भएन भनेर भन्नुभयो आमाले, नर्मलै हो भनेर भन्नुभयो क्या होइन। अनि मलाई चाहिँ रिस उठिरहेको थियो क्या, अब एक्कासी आएर हान्ने होइन, अझ नर्मल हो भन्दाखेरि चाहिँ मलाई उहाँलाई नै हानौँ जस्तो लागेको थियो क्या होइन। अब मैले अब आमा हो त्यस्तो भन्न त अब मिलेन होइन। अनि आउनुभयो पुलिस आएर 3-4 चोटि भनिसक्नुभयो, अब गाडी कोही आएन। अनि पछि हाम्रो दाइ आउनुभयो, दाइ आएपछि माथि बुवालाई बोलाउनु जानुभएको थियो। बुवालाई बोलाउनु जाँदा अनि म सक्दिनँ यो श्रीमान श्रीमतीको केसमा म केही गर्न सक्दिनँ भन्नुभयो होइन। अनि दाइले भन्नुभयो भोलि पर्सि पुलिसहरू मिडियाहरू केही आयो भने यसै भन्न सक्छु भन्दा म यसै भन्न सक्छु भनेर गर्वै गरेर भन्नुभयो क्या होइन। अनि आउनुभयो, अनि तलबाट हाम्रो अङ्कल र आन्टी आउनुभयो। अङ्कल र आन्टी आएपछि अङ्कलले गाली गर्नुभयो क्या बुवालाई, ससुरा भएर बुहारी यस्तो हुँदा छोरालाई गाली गर्नु नसक्ने भनेर भन्नुभयो होइन। अनि आउनुभयो, अनि आएर बुवालाई कराएपछि अनि बुवा त आउनु भएन होइन। अनि आमा र दिदी आएर अनि तल आएर बस्नुभयो। अनि मम्मीलाई त बोक्न कसैले सकेन क्या। अनि पल्लो घरबाट 3-4 जना मान्छेहरू हुनुहुन्थ्यो। अनि उता वरिपरिको सबैजना आएर लिएर जानु। मम्मीलाई गाडीमा अब त्यो एउटा सामान लोड गर्ने गाडी हुन्छ नि, त्यो गाडीमा लिएर गयौँ हामीले। त्यो गाडीमा लिएर जाँदा मम्मीलाई बोक्दाखेरि 7-8 जना मान्छे लागेकै थियो।
लागेको थियो।
हजुर।
अब हजुर एउटा छोरी हुनुहुन्छ, सबै कुरा बुझ्नु भएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ, बाबाको गल्ती लाग्छ कि मम्मीको गल्ती लाग्छ कि के भएर चाहिँ यस्तो झगडा पर्छ त?
अब बाबाकै गल्ती जस्तो लाग्छ। पहिला त बाबाले साइबर क्राइम गरे भन्ने थाहा थिएन। क्राइम अब साइबर क्राइम भने त अब त्यो अब हामीलाई पढाउँदाखेरि नि अब सामान्यतया भने त्यस्तो अब त्यो निज काम गरेपछि त थाहा हुँदैन थियो नि त हामीलाई होइन। अनि पछि अब दिदीहरू पनि फुपूदीहरू पनि दुईटी फुपू हुनुहुन्छ। अनि दुईटी फुपूहरूले नि म तेरो मम्मीलाई लिएर आउँछु, माइत गएर आउँछु भने, अनि माइतमा गएर त तथानाम भनेर आउनु हुँदो रहेछ। पछि मैले थाहा पाएँ होइन। अनि बाबाले त पुरै नेकेड फोटोहरू हाल्नु भएको रहेछ नि त मम्मीको, अनि त्यो मलाई थाहा थिएन क्या।
अनि त्यो थाहा नभएपछि त अनि मैले त अनि मम्मी नै त्यतिखेर नराम्रो जस्तो लागेको थियो। अनि त्यो थाहा पाएदेखि चाहिँ अनि बाबा चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर चिन्यो क्या मैले।
चिन्यो।
हजुर,
यो बाबाले चाहिँ अब हजुरलाई मम्मीको बारेमा केही भन्दाखेरि तेरो मम्मी यस्तो छ उस्तो छ भनेर कहिले केही कान भर्ने कुरा गर्नुभएको छ?
त्यस्तो धेरैचोटि भनिसकेको छ।
के भन्नुहुन्छ विशेष गरी?
अब त्यतिखेर बाबा जेल बस्नुभयो, अनि 10 महिनापछि आउँदाखेरि नि अब अदालतमा कहिलेकाहीँ देखिन्थ्यो अरे, अनि देख्दाखेरि दुइटी हातमा मोबाइल लिएर ठमठम पढ्दै हिँड्ने भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यहाँबाट अब यस्तो अब यसलाई त कतिचोटि अब होइन मान्छेहरूले लिएर गइसक्यो त्यस्तो भन्नुहुन्थ्यो। अनि दिदीहरूले पनि भन्नुहुन्थ्यो। अनि त्यस्तै हो लाग्छ।
त्यो भन्दा तपाईँलाई नराम्रो लागेन?
अब नराम्रो लागेर के गर्ने, त्यतिखेर थाहा थिएन नि त।
जवाब फर्काउन सक्नु भएन नि, त्यतिखेर सानै हुनुहुन्थ्यो होला, सक्नु भएन।
अह, सकेन।
अब श्रीमानले छोरीलाई यस तेरो आमा यस्तो, तेरो आमा उस्तो, अरूले लगेर जान्छ, यति पैसा भयो, यति भन्दा पनि एउटा छोरीलाई भन्नुभएको छ। कहिले सोच्नुभएको थियो दिदी यसरी प्रेम गरेर भागेर विवाह गर्नुभएको श्रीमानले आज यतिसम्मको पीडा दिएर तपाईँलाई राख्नुहुन्छ भनेर कहिले सोच्नुभएको थियो?
सोचेको थिइनँ मैले।
सोच्नुभएकै थिएन। सुरुवाती सम्बन्धबाट नै तपाईँहरूको सम्बन्ध बिग्रेको हो?
हो, सुरुवातीबाट नै हो। जब त्यो पहिला बच्चा पाटनमा खेर गएपछि एड्स रोग लागेछ भनेर कुट्नुभयो। कुट्ने पिट्ने यातना दिने, खान नदिने, लाउने लत्ता कपडा केही नदिने, सबै कुरा नदिने। अनि त्यतिखेर पनि मलाई अलिकति सपोर्ट चाहिँ मेरो कान्छो ससुराले गर्नुभएको छ होइन।
हजुर।
मैले जस्तो सुकै अवस्थामा पनि मैले कान्छो ससुराहरूलाई चाहिँ म हार्न सक्दिनँ। उहाँहरूले चाहिँ मलाई पहिल्यैदेखि लाउने कपडादेखि लिएर अब आजभन्दा 15-16 वर्ष अगाडि पनि 1000-500 रुपियाँ दाम यसो केही खाने खर्च उहाँहरूले ल्याउनु भएको त्यो आर्मी बिस्कुटहरू त्यतिखेर मलाई लुकाइ लुकाइकन भए पनि उहाँहरूले दिनुहुन्थ्यो क्या।
दिनुहुन्थ्यो,
जे होस् अब आउनु नआउनु जे हुनु भइहाल्यो, गोदावरी कुण्ड साक्षी राखेर हामीले बिहा गरेर लिएर आएको हो, बाहुनको छोरी हो, हामीलाई पनि पाप लाग्छ, यस्तो गर्नु हुँदैन, मेरो मुख हेरेर बस, सबै राम्रो हुन्छ, बच्चाहरूलाई हेर भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
भन्नुहुन्थ्यो। अब कुनै दिन यस्तो पनि भयो होला, अब बिचमा खाना लाउनलाई पनि गाह्रो, भोकै बस्नुपर्ने दिन पनि आयो होला, त्यस्तो दिन पऱ्यो कि परेन?
अब भोकै बस्नु पर्ने भन्दा पनि अब कुट्ने पिट्ने सधैँ यातना दिएपछि कसरी खान मन लाग्छ र होइन। त्यो त्यस्तो बच्चा खेर गएको बेलामा आउँदाखेरि त मलाई त्यो गोलमेडाको अचार र भात दिएको थियो क्या, अनि त्यस्तो दिएको थियो। अब मैले खान सकिनँ, ए पिटेर यो गोडामा मेरो यहाँ डामै छ यहाँ। अनि मेरो दाइ आउनुभएको गोदामथोकबाट होइन, अनि तेरो माइती यस्तो, तेरो घर यस्तो, तेरो माइतीमा यस्तो उस्तो, तेरो दिदीलाई गरेको जस्तो व्यवहार गर्नुपर्छ भन्ने, अब हरेक कुराको चाहिँ नि मलाई डोमिनेटै हुन्थ्यो।
अब तपाईँले कहिले सोध्नुभयो श्रीमानलाई, तपाईँले यति धेरै मलाई आरोप लगाउनुहुन्छ, यसरी हात छोडेर पिट्नुहुन्छ, मैले गल्ती के गरेँ भनेर सोद्धाखेरि उहाँले के भन्नुहुन्छ?
उसको जवाफ कस्तो हुन्थ्यो भने जब जति तँलाई पिट्यो त्यति मेरो मम्मी खुसी हुनुहुन्छ भनेर भन्थ्यो उसले। त्यस्तो कुरा, मम्मीको खुसीको लागि बुहारीलाई पिट्ने, त्यस्तो कुरा गर्नाले
मम्मीको खुसीको लागि बुहारीलाई पिट्ने। मैले त्यस्तो खुसी उहाँलाई चाहिँ के कुरामा, तपाईँको चोट लागेपछि, तपाईँको रगत बगेपछि, तपाईँको आँखाबाट आँसु आएपछि उहाँको आमालाई खुसी हुनुको कारण
थाहा छैन त्यो चाहिँ के हो, अब थाहा छैन।
थाहा छैन।
अब कस्तो भने उसले अलिकति राम्रो व्यवहार गर्ने, अब राम्रो व्यवहार गर्यो कि तँ श्रीमतीको कुरा सुनिस् यस्तो उस्तो भनेर उसलाई टर्चर हुन्थ्यो, अनि पिट्न थालिहाल्ने। अनि म वास्तै गर्दैन थिएँ। अनि मेरो त्यतिखेर छोरीको जन्म दर्ता भएन होइन। छोरीको जन्म दर्ता नभएपछि अनि एकजना मेयर केशव पोखरेल अङ्कल हुनुहुन्छ, अहिले 3 नम्बर प्रदेशको चाहिँ उहाँ मेयर हुनुहुन्छ। अनि उहाँले नै उसलाई चाहिँ यो नवीन ज्योति स्कुलमा चाहिँ नि पढाउनको लागि बोलाउनु भएको थियो। त्यतिखेर उसको नागरिकता माग्नु भएको थियो। त्यो नागरिकताको फोटोकपी मलाई दिएर उहाँ मलाई चाहिँ सबै बाहिरको मान्छेको सपोर्ट, घरको सपोर्ट मलाई केही पनि छैन।
केही पनि छैन। अब हजुर हजुर।
अनि उहाँको सपोर्टले चाहिँ मलाई जब त्यो नागरिकताको फोटोकपी दिनुभयो र मैले उसको जन्म दर्ता गरेँ। अनि जन्म दर्ता गरेपछि अब ऊ त उसलाई स्कुल हालेको थियो, मतलब भएन होइन। जब बाबु पेटमा हुँदाखेरि मैले नागरिकता बनाइदिनु भन्दा 5 लाखको चेक कहिले दिन्छ तेरो बाउले भनेर भन्ने। अनि मेरो बुवासँग भेट गर्नुपर्छ, अब जे नहुनु भइहाल्यो भनेर कुराकानी नै भएको। मेरो दाजु सुदर्शन दाहाल पनि हुनुहुन्थ्यो। अनि भैरव गोतामे भनेको मेरो अब नाताले गाउँको हजुरबा पनि हो, हामीलाई मितेरी साइनो पनि हो, हाम्रो हजुरबा हो उहाँ। अनि उहाँले चाहिँ अब यस्तो गर्नु हुँदैन, अब जे हुनु भइहाल्यो, अब हामी दुई घर चाहिँ एक हुनुपर्छ भनेर भन्दाखेरि 5वटा तिलहरी 5वटा असरुपी दिन सक्ने हैसियत छ, जेठी छोरीको जस्तो व्यवहार गरेको मेरो त्यस्तै व्यवहार गर्नु भनेर भन्नुभएछ बुवाले। अनि त्यसो भनेपछि अनि मेरो बुवाले पनि के भन्नुभएछ भने जोगीलाई म त्यसरी सम्पत्ति पनि दिन्न, मेरो छोरीले पेट नै बोकेको हो भने पनि जनै लगाएर त ऊ मेरो घरमा चाहिँ नि जग्गेमा बाजा बजाएर आइज, मैले दिने कर्तव्य म गर्छु भन्नुभएछ बुवाले होइन।
जस्तै मैले सुन्दाखेरि तपाईँको घाँटीमा छुरा राखेर पनि मार्छु भन्ने अथवा काट्छु भन्ने धम्की पनि आयो।
म उहीँ गएर डिभोर्स दिने कि तँलाई मारौँ भनेर छुरी पनि हानेको। छुरी हान्दाखेरि नि मैले एकजना हुनुहुन्छ तल, अङ्कलको नाम विनोद अङ्कल भन्ने हुनुहुन्छ हाम्रो तल ससुरा पर्ने होइन, उहाँलाई फोन गरेँ मैले कान्छो ससुरालाई फोन गरेँ। कान्छो ससुरा त्यतिखेर उहाँ दिपायलमा हुनुहुन्थ्यो, उहाँ त अब आर्मी मान्छे होइन। अनि यहाँ ससुरालाई फोन गरेँ अनि उहाँहरू आफै गएर लिएर आउनुभएको। मैले यी दुईवटा बच्चाको मुख हेरेर मैले न मिडियामा गएँ न पुलिस केस गरेँ, अहिलेसम्म मैले केही नै गरेको छैन। जब अन्याय र अत्याचार जति अब छोरी बुझ्ने भए उसैले अहिले आएर चाहिँ उसैले गरिरहेछ। अब छोरीलाई नै माथि एकचोटि ऊ मिन्स भएको 3 दिनको दिन लुगा धोएर सुकाउन जाँदाखेरि तँ यही हेर्न आएको होइन भनेर बाबाले कट्टु फुकालेर देखाउनु भएछ क्या छोरीलाई। अनि छोरी एकदम चिच्याएर बोलाइ, उसले तुरुन्तै मेरो मोबाइल मागेर पुलिसलाई फोन गरिहाल्यो क्या। सोध्नुहोस् न उसलाई पनि।
यतिसम्मको पीडा सहेर बस्नुभएको छ तपाईँ।
हजुर, अब के गर्ने, बाध्य छ, दुईवटा बच्चा छन्। अनि त्यो दुईवटा बच्चालाई त
के भएको थियो उहाँले अहिले भन्नुभएको थियो नि तपाईँ माथि के भएको थियो त्यतिखेर भन्नु त?
मेरो पिरियडको 3 दिन भइरहेको थियो। अनि म लुगा सुकाउनु माथि जाँदा तँ यही हेर्न आएन किन आएको भनेर अनि त्यस्तो देखाउनु भयो।
बुवाले, आफ्नो ड्याडीले।
हजुर हजुर
अनि त्यतिखेर नि अनि उसले पुलिसलाई फोन गरेर बोलायो।
वास्तवमै मैले भनेअनुसार अझै पनि जटिल छ यो केस। एउटा
अनि यस्तो हुन्छ क्या, अब हामीले यस्तो भन्यो भने उहाँहरूको सोचाइ कस्तो छ भने डिप्रेसनको औषधि खाएको मान्छे छ, के गर्यो के गरेन भनिदिने क्या उहाँहरूले चाहिँ। अब डिप्रेसनको औषधि अहिले डिप्रेसन नभएको कसलाई छ र, हो कि होइन? अलिकति टेन्सन भयो कि डिप्रेसन सबैलाई भयो।
डिप्रेसन
अब मलाई पनि डिप्रेसन छ, अब मैले पनि त्यही व्यवहार गर्ने त मिल्छ मैले त्यस्तो गर्नलाई?
किन उता नानु उतातिर किन आँखामा आँसु निकाल्नु भयो, के भयो?
पहिला पनि मेरो कपडा च्यात्ने,
होइन
बिल्कुल कुल अब जे हुन्छ राम्रो हुन्छ, राम्रोको लागि हुन्छ, रुनु पर्दैन। रोएर कराएर यहाँ कसैले पनि केही पनि बोल्दैन। त्यही जुन भित्रको पीडालाई शक्ति बनाएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, अब हामी आइसकेपछि यो केस सबैले हेर्नु भएको छ, सबैले देख्नु भएको छ। एउटा जन्म दिने बुबाले आफ्नै रगत जुन आफ्नो सन्तानलाई पिरियड भएको बेलामा माथि बुबाको कोठामा जाँदाखेरि यस्तो अवस्थामा छतमै
बुबाको कोठामा होइन माथि छतमा लुगा सुकाउन जाँदाखेरि
छतमा हजुर लुगा सुकाउनु जाँदा हजुर
कौसीमै
कौसीबाट देखाएको वरपर मैना आमा भन्ने हुनुहुन्छ होइन, सबैले देख्नुभएको छ
वरपर मैना आमाहरू सबैले देख्नु भएको छ।
त्यसरी कट्टु खोलेर मतलब यही हेर्न आएको भनेर आफ्नो छोरीलाई कसरी भन्न सक्नुहुन्छ कि? अब यसको जवाब हामी पक्कै पनि लिनेछौँ। हामी अहिले अर्काको घरमा जबरजस्ती हामी छिर्दैनौँ, हामीले प्रहरीलाई बोलाउँछौँ। प्रहरी बोलाइसकेपछि प्रहरी समेत लगेर उहाँहरू दुवैजनालाई लग्छौँ र माथि एउटै घरमा अलग अलग चुलो गरेर बस्नुभएको छ भनेपछि कतिसम्मको भेदभाव अथवा कतिसम्मको विवाद छ यो घरभित्र भन्ने कुरो हामीले प्रष्ट बुझ्न सक्छौँ। उहाँ एउटा भर्खरको नानी छोरी हुनुहुन्छ, उहाँले पक्कै पनि झुट बोल्नु भएको छैन। उहाँ श्रीमती आज यति लामो समयसम्म पीडा भोग्दा पनि उहाँले कतै जानु भएन, कारण कि मेरो दुईटा बच्चा बच्ची छ, मैले किन अरू ठाउँ बाहिर गएर देखाउनु दुःख, अथवा मैले के गरौँ भोलि बिहान मैले बाहिर आएँ भने मेरो छोराछोरीको अवस्था के होला भनेर छोराछोरीको बारेमा सोच्दा सोच्दै आज यतिसम्म पीडा भोगेर बस्नु भएको छ भने अब पक्कै पनि यो भोग्ने दिन नआउला।
दुईवटा बच्चा।
यतिखेर हामी प्रहरीलाई फोन गर्दैछौँ। प्रहरीलाई फोन गरिसकेपछि प्रहरी आइसकेपछि हामी सबैजना माथि गएर दुवैजनासँग प्रत्यक्ष रूपमा कसले कसलाई आरोप लगाउने भन्ने कुरो त्यहाँनिर प्रष्ट हुन्छ र हामीले उहाँले भनेका कुराहरू कतिका सही हुन् कतिका गलत हुन् त्यहाँ पनि हामीले भन्छौँ र उहाँको जवाब के आउँछ त्यसपछि हामीले प्रष्ट आउँछौँ। आजको यो भिडियो निकै नै मार्मिक भन्दा पनि यो एउटा भन्नै नसक्ने किसिमको कहानी छ क्या। एउटा श्रीमतीमाथि यति धेरै पीडा, एउटा छोरीमाथि यति धेरै अन्याय यसरी सहेर बस्नु भएको छ यो परिवार भने आज पक्कै पनि उहाँहरूलाई मनभित्रबाट खुसी लागेको होला, आज लामो समयपछि यी मेरा पीडाहरू यसरी मैले पोख्दैछु भनेर।
अनि छोरा स्कुल गयो गएन केही मतलब नहुने होइन, त्यो बाबुले पराग टिपेर खाने, अर्काले खाएर फालेको ठुटो चुरोटहरू खाने, त्यस्तो गर्दा पनि त्यो बाबुले यस्तो गर्यो भनेर केही केयर नहुने। अनि स्कुलमा गयो, कति कम्प्लेन गर्नु, घरै त्यस्तै छ होइन। स्कुलमा त्यो नवीन ज्योति स्कुलमा सबै सरहरूलाई पनि थाहा छ, म भेट्न आउँथेँ गर्थेँ। म त्यहाँ भेट्न आएँ भनेर उसलाई सरकारी स्कुलमा लगेर हालेको, मेरो बाबुलाई पनि सरकारीमै लगेर हालेको थियो। म गएर स्कुलमा गएर उद्धव सरहरूसँग, सुन्दर सर, अब मैले पनि त्यही स्कुलमा पढेको हो, म सरहरूसँग रोएँ। अनि उहाँहरूले बाबुलाई यही नवीन ज्योतिमै फिर्ता गर्नुभयो। अनि बाबु चाहिँ कस्तो भने पुरै हात चलाउने, फोहोर कुराहरू बोल्ने, अलि एकदमै रफ वर्डहरू बोल्ने, अनि त्यो परागको प्याकेटहरू देख्न नहुने, अनि बाटोमा हिँड्ने जोसँग पनि 5 रुपियाँ 10 रुपियाँ माग्ने। अनि त्यो अवस्थाबाट म जब मैले सासू बितिसकेपछि आएर त्यो बच्चाहरूलाई 1 वर्षसम्म मैले आफ्नो नियन्त्रणमा राख्दा पनि बाबु अलिकति नसुध्रेको भएर अनि त्यतिखेर मलाई ससुराबाले के भन्नुभएको थियो भने तिमीलाई म 1 तोलाको सुन बनाइदिन्छु, अब 13-14 वर्ष दुःख गरेको मेरो बुहारी हो, जेठी बुहारी, मैले केही नाकमा फुली पनि दिएको छैन भन्नुभयो बुवाले। त्यस्तो अवस्थामा पनि मैले के जवाफ उहाँलाई दिएँ भने मेरो लागि सुनभन्दा ठुलो दुईवटा बच्चा हो, यो दुईवटा बच्चालाई राम्रो संस्कार दिनुहोस्, खाद्यान्न रासन पानी हेरिदिनुहोस्, मेरो केही अवस्था छैन, अनि लत्ता कपडा बच्चालाई हेरिदिनुहोस् भनेर मैले भन्दाखेरि उहाँले नै अनि ग्रिन फिल्डमा चाहिँ नि गएर कुरा गर्नुभयो होइन, बोडसै गर्ने कुरा भयो, नाति सुध्रियो भने त भन्ने कुरा गर्नुभयो। अब त्यसो भनेपछि हो त नि भनेर मैले त्यहीँ भर्ना गरेँ। अनि त्यहाँ भर्ना गरेपछि बाबु राम्रो पढ्दै पनि थियो। अनि त्यहाँ सरहरूले पनि अनि हरेक कुराहरू गर्नुहुन्थ्यो। जबकि 6मा पढ्ने बच्चालाई एउटा एउटा लाइनमा लेख्न पनि नआउने, अनि त्यत्रो स्कुलमा रफ वर्ड बोल्ने। अब सरहरू मलाई बोलाउनुहुन्छ, एउटा स्टुडेन्टले गरेर हाम्रो 1800 स्टुडेन्टको चाहिँ नि ऊ गर्न हामी सक्दैनौँ, यस्तो बच्चा हामी राख्दैनौँ भन्दाखेरि मैले रोएर कराएर अनि यो कोठा भाडा 3टा कोठा भाडा नानीले उठाउँछ होइन, रासन पानी केही पनि नदिएको हुनाले अब उसलाई पहिला के के भनेर राखेको थियो, अब ऊ चित्त दुखाउँछ, रुन्छ, अनि उसले जबरजस्ती 3टा कोठा भाडा उठाएर मैले चटपटे बेचेर 1-2 कप चिया अब सटरमा बेचेर अनि त्यो बाबुको 3000 चाहिँ नि थपेर 10,000मा 3000 थपेर मैले ग्रिन फिल्डमा पढाइरहेको छु।
पढाइराख्नु भएको छ। अब यति कुरा सबै कुरा सुनेपछि नानीलाई सोधेँ, बुबाको माया लाग्छ?
हजुर,
बोल्नुभएको नबोल्नु, बुवासँग नबोल्नु भएको कति भयो?
खास त्यही बेलादेखि नै होला सायद नानी।
जस धेरै भइसक्यो जब आमा बित्नुभयो। आमा बितेर अब सबै त्यो बार्नेहरू बारिसकेपछि अब त्यही हो, त्यो बारिसकेपछि एकचोटि झगडा भयो, त्यस बेलादेखि बोल्नुहुन्न।
तपाईँ त बोल्नु भएन, उहाँले कहिले छोरी भनेर बोलाउन आउनुभयो? आउनु भएन।
एकचोटि मलाई पनि थाइरोइड छ, अनि एकचोटि मैले अब बिहान जानुपर्ने थियो, मेरो कोचिङहरू हुन्थ्यो, अनि मम्मी जानु नभ्याउने हुनुहुन्थ्यो, त्यतिखेर पसल चलाउनु पर्ने भाइ थियो, त्यतिखेर भाइलाई होस्टेल हालिसकेको थिएन, अनि जाँदा पऱ्यो भन्दाखेरि एकचोटि हस्पिटल चाहिँ लानुभएको थियो, त्यति हो।
त्यति त्यसपछि अहिले
त्यसपछि नि मेरो त्यतिखेर मैले मेडिसिन मेरो आदि थियो, अनि त्यतिखेर सकेपछि मैले हामीसित पैसा थिएन, अनि मैले हजुरबुवासित माग्दा तेरी आमा छैन, तेरी आमासँग माग, मसँग छैन भन्नुभएको थियो।
त्यस्तो भन्नुभएको थियो।
हजुर।
ठिक छ, अब मैले उहाँसँग यति नै कुरा गरेँ। अब हामी प्रहरीलाई बोलाएर उहाँ माथि जान्छ, माथि बस्नु भएको छ अरे घरको माथिल्लो तलामा। हामी उहाँ गएर पनि प्रश्न गर्छौँ उहाँले किन यति धेरै अत्याचार गरिराख्नु भएको छ। विभिन्न कुरामा हामीले कुराकानी गरिसकेपछि बाँकी कुरो तपाईँले हेर्नुहोला। अहिले यति नै भन्न चाहन्छ, हामी माथि जान्छौँ है त दिदी। हस्।